छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को नेपाली विषयको सेट सोलुसन गर्न गइरहेका छौँ, जहाँ हामी सेट नम्बर 6 मा आइपुगेका छौँ। र आज पनि अगाडिको सेट जस्तै व्याकरणका क्वेसन्सहरू हामी यो सेटमा प्र्याक्टिस गर्छौँ। क्वेसन 1 देखि क्वेसन नम्बर 10 सम्म रहेको व्याकरणको सेटमा जम्मा 28 मार्क्सको क्वेसन आउँछ, जसमा 28 का 28 मार्क्स तपाईँले ल्याउन सक्नुहुन्छ। सो सुरु गरौँ आजको सेट। पहिलो क्वेसन जोडा मिलाउबाट। समूह कमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेर भनिएको छ। त जाउँ परिवेष्टित। के हो परिवेष्टित भनेको? परिवेष्टित भनेको जुन कुरालाई चाहिँ चारैतिरबाट घेरिएको छ, हैन? चारैतिरबाट घेरिएकोलाई परिवेष्टित भन्छ। जस्तो भूपरिवेष्टित भनेको के हो? चारैतिरबाट भू भनेको जमिन, जमिनले घेरेको। जलवेष्टित भनेको के हो? चारैतिरबाट जलले घेरिएको, हैन? ल अर्को जाउँ आभास। आभास भनेको के हो? मलाई उसको आभास आयो भनेको झझल्को आयो भनेको के? आभास भयो, झझल्को आयो, सम्झेको भनेको। त्रुटि, त्रुटि भनेको गल्ती, मिस्टेक। हकर हो, हकर तपाईँले सुन्नुभएको थिएन होला है। हकर भनेको चाहिँ के भने लौ आयो आयो आयो, लौ लिनुहोस् लिनुहोस् लिनुहोस्, 5 रुपियाँ दुईवटा, 5 रुपियाँ दुईवटा भन्दैनन्। त्यस्तै हकर भनेको सामानको विज्ञापन गर्दै आएको सामान बेच्ने मान्छेलाई हामी भन्छौँ हकर। मान्छेलाई भनिन्छ है, सामान बेच्ने मान्छेलाई भनिन्छ हकर, जो चाहिँ विज्ञापन गर्दै आउँछ, ल लिनुहोस् लिनुहोस् आयो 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 भन्दैनन्, ए 100 को 2 किलो, 100 को 2 किलो, 100 किलो 2 किलो। ल 2 नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। त्यो खाली ठाउँ भरौँ। पाठशालाको पर्यायवाची शब्द के हो भनेको छ। पाठशाला, पाठ भनेको के हो? पढ्ने, शाला भनेको घर, यानि कि पढ्ने घर। पढ्ने घरलाई हामी भन्छौँ स्कुल अथवा विद्यालय। त हामीले यहाँ हेर्ने हो भने विद्यालय भन्ने हाम्रो शब्द छ, सो विद्यालय यसको सही उत्तर हुन्छ। निद्राको लघुतावाची शब्द के हुन्छ भनेर सोधिराखेको छ। अब निद्राको लघुतावाची शब्द निद्री त हुँदैन होला, हुन्छ त? हुँदैन। त यहाँ यो निद्राको चाहिँ खासमा कोटिकार शब्द भन्नुपर्ने हो, लघुतावाची नभन्नुपर्ने हो क्वेसनले। किनकि लघुतावाची भनेपछि कस्तो हुन्छ भने झोलाको झोला, झोली, पुस्तकको पुस्तिका, खाटको खटिया, यस्तो चाहिँ खासमा लघुतावाची शब्द हो। अर्को हुन्छ कोटिकार भन्ने शब्द। त एउटा कुनै सानो कोटी बुझाउने, जस्तो अचारको पित्को, साबुनको डल्लो, काठको छेस्को, यी चाहिँ कोटिकार भए। त निद्राको यहाँ हेर्नुभयो भने झप्को भन्ने छ क्या, यहाँ झप्को। त खासमा चाहिँ यो कोटिकार शब्द हो। अब प्रश्नमा अब लघुतावाची भनिदियो त के गर्ने, मर्नु भएन, मार्नु भएन, त झप्के लगाइदिनु जसरी भए पनि, यहाँ झप्को बाहेक अरू कुनै छैन। ठुलोको विपरीतार्थी शब्द के हो भनेको छ। ठुलोको विपरीतार्थी त थाहा भएकै कुरा हो, ठुलोको सानो, हैन? सानो त सानो पनि छ हाम्रो यहाँ हेर्ने हो भने यहाँ छ सानो। सीताको श्रुति सम्भिन्नार्थी शब्द के हो? Good, very good. सीताको के हो श्रुति सम्भिन्नार्थी? श्रुति सम भनेको के हो? सुन्दाखेरि सम, सम भनेको उस्तै, त सुन्दाखेरि उस्तै लाग्ने तर भिन्न भिन्न अर्थ भएकोलाई श्रुति सम्भिन्नार्थी भन्छन्। त यो रस्सो सीता र यहाँ दीर्घ सीता छ। त यो रस्सो सीता भनेको भातको सितो, भातको कोटिकार शब्द हो। भातको सितो भन्दैनन्, भातको सीता। त यो सीता भनेको चाहिँ रामकी पत्नी, रामकी अर्धाङ्गिनी, भगवान रामकी श्रीमती सीताजी भनेको हो, नाम हो। सो सीताको श्रुति सम्भिन्नार्थी शब्द भनेको दीर्घ सीता हुन्छ, एउटा रस्सो एउटा दीर्घ। 3 नम्बरमा जाउँ फटाफट। दिएको अनुच्छेदबाट एउटा उखान वा टुक्का र एउटा पारिभाषिक, प्राविधिक वा अनुकरणात्मक शब्द पहिचान गर्नु रे भनेर भनिएको छ। त यहाँ हेर्नुहोस्, यसअनुसार औषधीय पदार्थ एउटा स्वस्थ मानिसमा प्रयोग गर्नाले जुन प्रकारको रोगको लक्षण उत्पन्न हुन्छ त्यस्तै प्रकारका लक्षण भएका रोगीलाई त्यही औषधि सेवन गराउनाले आरोग्य प्रदान गर्छ भन्ने मान्यता छ। काँडालाई काँडैले झिक्नुपर्छ भन्ने चाहिँ विषको औषधि विष नै हो भन्ने यसको मान्यता हो। ल हेर्नु यहाँ, काँडालाई काँडैले झिक्नुपर्छ, यो एउटा उखान छ क्या, जस्तालाई त्यस्तै भन्दैनन्, हो त्यही हो। काँडालाई काँडाले झिक्नुपर्छ भनेको जस्तोलाई त्यस्तै भन्न खोजेको हो। अब यसको वाक्य बनाउनु पर्ने हो भने एउटा फिल्मको डायलग मलाई याद आउँछ, अगर चोर को पकड़ना है ना तो चोरों के जैसा सोचना पड़ेगा। त यही हामीले वाक्य पनि बनाउन सक्छौँ। काँडालाई काँडाले झिक्नुपर्छ भने चाहिँ चोरलाई पक्ड्नको लागि चोरको जस्तै सोच्ने बानी बसाल्नुपर्छ अथवा सोच्नुपर्छ। क्लियर भइहाल्यो।
अथवा काँडालाई काँडाले झिक्नुपर्छ भने चाहिँ सर्पको विषबाट बच्न सर्पकै विषबाट बनेको औषधि प्रयोग गर्नुपर्छ। यसरी पनि वाक्य बनाउँदा भयो। जसरी उसरी त्यसरी कसरी वाक्य बनाउनुहोस्, अर्थ स्पष्ट हुनु पर्यो। त एउटा उखान अथवा टुक्का त भइगयो। अब जाउँ पारिभाषिक, प्राविधिक वा अनुकरणात्मक शब्द खोज्नको लागि। त मैले यसो खोजेँ, आरोग्य भन्ने शब्द मैले भेटेँ। आरोग्य भनेको के हो त? रोग नलागेको अवस्था, हैन? रोग नलागेको अवस्था, दीर्घायुको अवस्था, धेरै समय बाँच्ने अवस्थालाई आरोग्य हुनु भनेर भन्छन्। त आरोग्यको अब तपाईँले वाक्य बनाउनु पर्यो। त दसैँमा टिका लाउन जाँदा हजुरआमाले मलाई आरोग्य भएस् भनेर आशीर्वाद दिनुभयो। यसरी वाक्य बनाउन पनि मिल्यो, हैन? आरोग्य सुख सम्पदा भन्ने एउटा मन्त्र पनि छ क्या के। ल जाउँ 4 नम्बरमा। दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। शुद्ध शब्द छान्नु पर्यो, अशुद्ध छान्नुभयो भने तपाईँ गोली मार हुनुभयो है। त्यहाँ संस्कृति भन्ने एउटा छ क्या, संस्कृति, हैन? त यसको के हुन्छ? ई नम्बर संस्कृति, सको माथि शिरबिन्दु अनि पातलो स हुन्छ, मूर्धन्य के अरे दन्त्य स हुन्छ, दन्त्य स, यसलाई दन्त्य स भन्छन् है। मैले अगाडिको क्लास सेटमा पनि भनेको थिएँ, तपाईँले याद गरिराख्नु होला। यो मोटो सलाई तालबे स भन्छन्, पेट चिरेको सलाई मूर्धन्य स भन्छन्, पातलो सलाई दन्त्य स भन्छन्। तालव्य, मूर्धन्य, दन्त्य। अब जाउँ प्रतिभाशाली। प्रतिभाशाली भनेको धेरै प्रतिभा भएको अथवा कुटके भरा हुआ प्रतिभा है, त्यसलाई प्रतिभाशाली भनिन्छ। त यहाँ हामीले हेरी ल्याउने हो भने अ नम्बरको र ई नम्बरको दुवै ठिक छ, दुवै के छ हाम्रो यहाँ ठिक छ। यहाँ एउटा चाहिँ अब रङ हुनुपर्ने हो, अब दुइटै ठिक छ त के गर्नु, पहिलो एउटा टिक लगाइदिएँ। खासमा यो चाहिँ होइन, प्रतिभाशाली भन्ने हुनुपर्थ्यो अनि अ नम्बरको ठिक हुन्थ्यो। क्लियर? ख नम्बरमा जाउँ, 4 को ख। दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। ल शुद्ध पारेर लेख्नु पर्यो, पुरै वाक्यै शुद्ध बनाउनु पर्यो है तपाईँहरूले। उत्तर लेख्दाखेरि शुद्ध शब्द मात्रै लेख्ने होइन, वाक्य लेख्नु पर्यो। गुरुले भन्नुभयो सरस्वती पूजाका दिन निराहरू बस्नु पर्दैन। ल यहाँ चाहिँ अलिकति मिलाउनै पर्ने भयो। त्यो हेर्नुहोस्, गुरुले भन्नुभयो, यो भन्नुभयोलाई जोड्नु पर्यो, यहाँ पदयोग हुन्छ, पदवियोग छ, यसलाई पदयोग गर्नु पर्यो। सरस्वती पूजाका दिन निराहा, यो निराहरू होइन है, यो के हो? निराहार। निराहार भनेको केही पनि नखाइकन, आहार नखाइकनलाई निराहार भनेर भनिन्छ। त यहाँ निराहार भनेको कसरी लेख्नु पर्यो? यसरी लेख्नु पर्यो है त, रसोनी लेखेर हार लेख्नु पर्यो। यहाँ निराहरू भएछ क्या टाइपिङ गर्दाखेरि पनि। बस्नु पर्दैन, त बस्नु पर्दैनलाई जोड्नु पर्यो, यो के हुन्छ? पदयोग हुन्छ, जोडिदिने, बस्नु पर्दैन जोडिदिने। अर्को पनि एउटा गल्ती छ यहाँ, यहाँ इन्भर्टेड कोमा छुटेछ क्या, यो लगाइदिनु पर्यो, उद्धरण चिन्ह लगाउनु पर्यो, किनकि कसैको भनाइलाई के गर्नुपर्छ भने इन्भर्टेड कोमामा उद्धरण चिन्हमा लेख्नु पर्दछ भन्ने नियम हो। क्लियर? त चारवटा अशुद्धि भेटियो, 0.5 मार्क्स एउटा अशुद्धिको, 2 मार्क्स आयो। 5 नम्बरमा जाउँ। दिएको अनुच्छेदमा रेखाङ्कन गरिएको पदको पदवर्ग पत्ता लगाऊ। कुन चाहिँ नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण, नामयोगी, निपात, विस्मयादिबोधक के हो पत्ता लगाउनु पर्यो, साइन्टिस्ट हुनु पर्यो। त हेरौँ, उनी आज पनि विद्यालय जान्छिन् रे, विद्यालयको पुस्तकालयमा बसेर खुब मेहनत गर्छिन् रे भनेर वाक्य दिएको छ दुईटा। त उनी भनेको के हो? नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ, त यो सर्वनाम भयो। विद्यालय के हो? ठाउँको नाम, नाम भयो। रे भनेको के हो? रे भनेको सनको रे, किरण होइन, यो रे भनेको निपात हो। वाक्यमा आउने तर वाक्यलाई रसिलो, तर के भन्नु होइन, वाक्यमा आएर वाक्यलाई रसिलो, भरिलो र मिठासपूर्ण बनाउने शब्दलाई निपात भनेर भन्छन् क्या। उनी आज पनि विद्यालय जान्छन् रे भनेर यसरी भन्छन् नि, मजा भन्दा लेग्रो तानेर रे भन्छन्, त निपात भयो। विद्यालयको यो हो विशेषण। यदि कुनै पनि नाम शब्दमा षष्ठी विभक्ति लागो, कोकाकी, रोरारी, नुनानी, षष्ठी विभक्ति लागो भने त्यसलाई हामी विशेषण भनेर भन्ने गर्दछौँ। यदि मा लागो, सप्तमी विभक्ति भनेको मा हो, त विद्यालयमा भएको भए चाहिँ क्रिया विशेषण हुन्थ्यो, तर विद्यालयको भयो भने विशेषण भयो। विद्यालयको पुस्तकालयमा बसेर खुब मेहनत गर्छिन् रे, त खुबमा म एकछिन चर्चा गर्छु। गर्छिन् भनेको चाहिँ क्रियापद हो, यो सल्टाइदिइहालौँ होइन, वाक्य टुङ्ग्याउने शब्द भनेको क्रियापद हो। अब यो खुब भन्ने शब्दमा जाउँ है, यो चाहिँ पदवर्ग यहाँ विचलन भएको छ। खासमा यो खुब भन्ने शब्द चाहिँ क्रिया विशेषण हो, खुब भन्ने शब्द चाहिँ क्रिया विशेषण हो। तर यहाँ गडबडै के भइदियो भने मेहनत भन्ने शब्द आएको छ, हेर्नु है, मेहनत। त मेहनत भनेको त नाम हो, भाववाचक नाम हो मेहनत। त मेहनतको अगाडि आएर यो अब क्रिया विशेषण होइन, यो विशेषण भइदियो क्या, होइन? उसले खुब खान्छ भनेर आयो भने त्यो खुब चाहिँ क्रिया विशेषण हुन्छ, तर उसले खुब भात खान्छ भनेर भन्यो भने त्यो खुब फेरि विशेषण हुन्छ क्या। यदि क्रियापदको अगाडि आयो भने धेरै, प्रशस्त, थोरै, अलिकति, खुब, यदि क्रियापदको अगाडि आयो भने त्यो क्रिया विशेषण हो। यदि नाम अथवा सर्वनामको अगाडि आयो भने त्यसलाई हामी विशेषण भन्ने गर्दछौँ। त त्यही नियमले यो विशेषण भयो। ठिक छ, नियम कानुन क्लियर हुनु पर्यो, नत्र भने जेलमा परिन्छ भनेको मार्क्स कट्छ। 6 नम्बरमा जाउँ। दिएको प्रश्नको उत्तर दिनुहोस्। दिन्न भन्न पाइएन, मार्क्स काटिहाल्छ, दिनु त परिगयो। दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरेर तिनीहरूको निर्माण प्रक्रिया कसरी बनेका रहेछन् त त्यो देखाउनु पर्यो। त हेरौँ, कुनै पनि शब्दमा यदि उपसर्ग अथवा प्रत्यय लाग्छ भने जुन शब्द बन्छ फाइनल शब्द, त्यसलाई व्युत्पन्न शब्द भनिन्छ। कुनै पनि प्रकृति शब्दमा भनेको मूल शब्दमा भनेको अर्थपूर्ण शब्दमा अगाडि लाग्ने व्याकरणका एकाइहरूलाई भनिन्छ उपसर्ग। त्यस्तो खालके शब्द जसको केही अर्थ हुन्छ त्यसलाई भनिन्छ मूल शब्द। त्यस्तो खालके व्याकरणको एकाइ जुन चाहिँ मूल शब्दको पछाडिपट्टि पुच्छरमा लाग्छ त्यसलाई भनिन्छ प्रत्यय। ल जाउँ, अब यहाँ हेर्नु, म यहाँ ड्याङ्की ड्याङ लगाइदिन्छु, तपाईँले ठ्याङ्की ठ्याङ पत्ता लगाउनुहुन्छ है। अब असङ्ख्य हेर्नु, यहाँ असङ्ख्य, अमूल्य, असङ्ख्य, अमूल्य, परिश्रम, यी सबै के हुन् त? उपसर्ग लागेका शब्दहरू हुन्। अब कुनै दुईटा लेख्नु न, किन चारवटा लेख्ने, धेरै जान्ने पनि हुँदैन। बाटो लड्छ के लाटो लड्छ एक बल्ट्याङ, बाटो लड्छ 10 बल्ट्याङ भने जस्तो फेरि लड्नु होला मजाले। त्यही भएर दुईटा मात्रै लेख्नु, धेरै नलेख्नु। त एउटा अवाला लेखिदिउँ, एउटा परिश्रमवाला लेखिदिउँ, ल एउटा अमूल्यवाला लेखिदिउँ। अमूल्य भनेको के हो? मूल्य भन्ने मूल शब्दमा अ भन्ने उपसर्ग लागेको अमूल्य भयो। अर्को परिश्रम भनेर लेखिदिउँ। त श्रम भन्ने प्रकृति शब्दमा, मूल शब्दमा परि भन्ने उपसर्ग लागेको परिश्रम भयो, काम तमाम भयो। अब अर्को जाउँ प्रत्यय लागेको शब्द है। प्रत्यय लागेको यहाँ हेर्नु है, श्रमिक, यो भनेको प्रत्यय लागेको शब्द। हर्षित, यो पनि प्रत्यय लागेको शब्द। अब नेपाली पनि हो, नेपाल प्लस ई नेपाली। अब त्यो के लेख्नु होइन, अलि राम्रै लेखौँ न, गहकिलो तरिकाको होइन। त हेरौँ, श्रमिक लेखौँ न, श्रमिक यो भनेको के हो? श्रम प्लस इक श्रमिक, श्रमिक। अर्को हर्षित पनि लेखिदिउँ। हर्षित भनेको खुसी हुनु भनेको होइन, हर्षित। त हर्ष, हर्ष भनेको खुसी, हर्ष प्लस इत हर्षित। कुराकानी क्लियर? त क्लियर भयो भने किन अड्किने, जाने 6 नम्बरको खमा। दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस् र एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस्। एउटा समस्त भेटाउनु पर्यो, एउटा विग्रह भेटाउनु पर्यो र द्वित्व भए र बनेका दुईवटा शब्द पहिचान गर्नु भनेको छ। ल त पहिला के गरौँ? पहिला समस्त शब्द पत्ता लगाउँ अनि त्यसको गरौँ विग्रह। त्यसपछि के गरौँला? त्यसपछि विग्रह शब्द पत्ता लगाउँला अनि त्यसको गरौँ समास अथवा समस्त शब्द बनाउँला। पहिला यो दुईटा गरौँ ल। त यहाँ तपाईँले हेर्नुभयो भने 4 आना, हेर्नु है, यहीँ समस्त शब्द भेटाइगयो, फर्स्टमै भेटाइयो। 4 आनाको समूह, 4 आना। सिंहदरबार पनि समस्त शब्द हो, सिंहको जत्रो दरबार अथवा सिंह जस्तो दरबार, यो पनि के हो? समस्त शब्द हो। दुःख सुख पनि समस्त शब्द हो, दुःख र सुख विग्रह गर्नु पर्यो भने। कुरो बुझ्यो? ल त अब तपाईँले कुनै एउटा गर्नु, कुन जुन मन लाग्छ त्यही। त मैले 4 आना गरिदिएँ। 4 आना भनेको 4 आनाको समूहलाई 4 आना भनिन्छ। अथवा यसरी नै लेख्नु। अर्को विग्रहमा जाउँ। अब विग्रह तपाईँले हेर्नुहुन्छ भने भानिज दाईलाई भान्दाई भन्छन्, नौतला भएको नौतले, अब जे लेख्दा पनि भयो क्या, जे लेख्दा पनि भयो।
त म भानिज दाई नै लेखिदिन्छु ल, भानिज दाई, फुपूको छोरालाई भानिज दाई भन्छन् क्या, त यो भयो भान्दाई। क्लियर? अब अर्को जाउँ, द्वित्व शब्द पनि निकाल्नु पर्नेछ। द्वित्व भनेको के हो? यदि एउटै शब्द दुईपल्ट रिपिट भएर नयाँ शब्द बनेको छ भने त्यसलाई द्वित्व शब्द भनेर भन्छन्। जस्तो कि हामीले यहाँ हेर्ने हो भने झिलिक मिलिक द्वित्व शब्द हो, छर छिमेक द्वित्व शब्द हो, तम तयार द्वित्व शब्द हो। अब कुनै दुईटा लेख्नुपर्ने छ है, तिनटै नलेख्नु। जस्तो कि छर छिमेक, छर छिमेक भनेको के हो? छिमेकलाई छर दिउँ भनेको हो त? होइन। छिमेक प्लस छिमेक छर छिमेक है, छिमेक प्लस छिमेक छर छिमेक, यसरी लेख्नु पर्यो। तम तयार, तम तयार भनेको के हो? तयार प्लस तयार तम तयार, यसरी तयार प्लस तयार तम तयार। कुरो बुझ्यो? अब यो झिलिक मिलिकको पनि के गर्न सक्नुहुन्छ? झिलिक प्लस झिलिक झिलिक मिलिक, यसरी लेख्ने हो है। मिलिक प्लस मिलिक हुँदैन, झिलिक प्लस झिलिक। ल 7 नम्बरमा जाउँ। तनक्को अनुच्छेदलाई अज्ञात भूतकालमा परिवर्तन गर्नुहोस्। अज्ञात भनेको के हो? जुन चाहिँ थाहा छैन, बल्ल आएर थाहा भयो। जस्तो म त निदाएछु, निदाउने काम अगाडि नै भएको थियो, अब बल्ल आएर थाहा भयो कि निदाएछु। मैले त भात खाएछु, ला हिजो खाएको आफैलाई थाहा छैन, खाएको खाएछु हो। हुन चाहिँ छ छु लाग्छ क्या, छ छु छस लाग्छ, ए छु ए छ ए छस ए छौ लाग्छ क्या अन्तिममा धातुको पछाडि। सो अब यहाँ त्यसरी नै परिवर्तन गर्नु भनेको छ। त हेर्नु त ल, बजारमा गएर भाइले किताब किनियो भनेको छ। त भाइले किताब किनेछ, किनेछ। किताब लिएर घर आएछ। किताबका प्रत्येक पाना पल्टाएछ। किताबमा समावेश गरिएका सबै कथा केही छिनमै पढेर सिद्ध्याएछ। यसरी चेन्ज गर्नु पर्यो त कामै तमाम भयो। अब जाउँ 8 नम्बरको प्रश्नमा के भनेको छ? कुनै एक प्रश्नको उत्तर दिनु, किन एक दिने दुवै दिन्छु म, हैन? तपाईँले चाहिँ कुनै एक गर्नु होला। के भनिराखेको छ? सङ्केतार्थका फरक फरक क्रियापदको प्रयोग गरेर फरक फरक क्रियापदको प्रयोग गर्नु पर्यो अरे र 4 वाक्यमा विदेशमा पाएको शास्तिको विषयमा वर्णन गर्नु पर्यो अरे। अब विदेशमा त दुःख सुख पाइन्छ नि त, दुःख पाइन्छ नि त धेरै जसो। त 4 वाक्यमा विदेशमा पाएको शास्तिको बारेमा लेख्नुपर्नेछ सङ्केतार्थको क्रियापदहरू प्रयोग गरेर। अब सङ्केतार्थ के हो त्यो त बुझ्नु पर्यो नि त यार, नबुझिकन कसरी लेख्न सक्नुहुन्छ? त्यो सङ्केतार्थ भनेको के हो भने नि, यस्तो भयो भने उस्तो हुन्छ, त्यस्तो भयो भने कस्तो हुन्छ भने जस्तो हो क्या। अर्थात् पानी पर्यो भने जाडो हुन्छ, हो यो सङ्केतार्थ हो क्या। पानी पर्यो भने न जाडो हुन्छ भन्न खोजेको के। यानि कि कुनै पनि दुईटा वाक्यहरूलाई जोडिन्छ अथवा सङ्केत गरिन्छ, यो भयो भने त्यो हुन्छ। कुनै पनि वाक्यमा कारण र कारणको नतिजा दुवै समावेश गरिएको छ भने त्यस्ता खालके वाक्यहरूलाई सङ्केतार्थ वाक्य भनिन्छ। अब यसरी बनाउन, साथीको भरमा विदेश नआएको भए दुःख पाइँदैन थियो। साथीको भरमा विदेश नआएको भए दुःख पाइँदैन थियो। काम गरेन भने खान पाइँदैन। दोस्रो वाक्य भएन, काम गरेन भने खान पाइँदैन। चिनजान नभए बस्न नि गाह्रो हुन्छ। चिनजान नभए बस्न नि गाह्रो हुन्छ, सङ्केतार्थ। पैसाको लोभमा नपरेको भए दुर्गतिमा फसिँदैन थियो। यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ, चारवटा वाक्य अझै राम्रो पनि बनाउन सक्नुहुन्छ। त्यसरी सङ्केतार्थको प्रयोग गरेर चाहिँ तपाईँले कुनै एउटा चारवटा वाक्य भएको अनुच्छेद एउटा बनाउनु होला र चारवटा बेग्ला बेग्लै क्रियापदको प्रयोग चाहिँ गर्नुहोला है त। ल अर्कोमा जाउँ अब 8 को खमा। अब क भन्दा अलिकति ख बरु सजिलो छ है त। अब एउटा कुनै गर्नुपर्ने हो त गरौँ। ख नम्बरमा के भनेको छ त? दिएका मध्यम आधारका वाक्यलाई उच्च आधारमा परिवर्तन गर्नुहोस्। मध्यम आधारलाई उच्च, उच्च भनेपछि तपाईँ, उहाँ भनेर सम्बोधन गर्नु पर्यो क्या। त हेर्नु यहाँ श्याम समाजवादी समाजसेवी हुन् भनेको छ होइन। त के हुनुहुन्छ, के लेख्नु पर्यो? श्याम समाजवादी हुनुहुन्छ। श्याम समाजवादी हुनुहुन्छ। समाजमा हरेक समस्याको समाधानमा समाजका हरेक समस्याको समाधानमा उहाँ तल्लीन देखिनुहुन्छ। यसरी चेन्ज गर्नु पर्यो, उहाँ तल्लीन देखिनुहुन्छ। समाजसेवामा लागेर समय व्यतीत गर्न पाउँदा उहाँ रमाउनुहुन्छ। समाजसेवामा लागेर समय व्यतीत गर्न पाउँदा उहाँ रमाउनुहुन्छ। उहाँ सबैका लागि अनुकरणीय व्यक्ति हुनुहुन्छ। उहाँ सबैका लागि अनुकरणीय व्यक्ति हुनुहुन्छ। यसरी तपाईँले वाक्यमा परिवर्तन ल्याउनु पर्यो। यहाँ चाहिँ तपाईँको कर्तामा पनि र क्रियापदमा पनि दुवैतिर परिवर्तन हुन्छ है त। 9 नम्बरमा जाउँ। कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। अब कस्तो सङ्केत छ त्यसको आधारमा वाक्यलाई परिवर्तन गर्नु पर्यो। रमेश क्रिकेट खेल्छ, ऊ ठुलो खेलाडी बन्न चाहन्छ। वाक्य संश्लेषण गर्नुपर्नेछ है। अब संश्लेषण गर्दाखेरि के गर्नु पर्यो सोच्नु आफै, जोड्नु पर्यो वाक्यहरूलाई। त रमेश ठुलो क्रिकेट खेलाडी बन्न चाहन्छ, यसरी वाक्य बनाउँदा भयो। रमेश ठुलो क्रिकेट खेलाडी बन्न चाहन्छ, हैन। अर्कोमा जाउँ। यसपालि दसैँमा खुब रमाइलो गरिन्छ। कर्तृवाच्यमा चेन्ज गर्नुपर्नेछ। कर्तृवाच्यमा के हुन्छ? कर्ता हुन्छ। त यसपालिको दसैँमा खुब रमाइलो गर्छौँ भनेर राख्दा पनि भयो हामीले, हैन। हामीले यसपालिको दसैँमा खुब रमाइलो गर्छौँ अथवा म यसपालिको दसैँमा खुब रमाइलो गर्छु, जे राख्दा पनि भयो। कर्ता जस्तो राख्नुहुन्छ, क्रियापद त्यस्तै राख्नु पर्यो। अर्को जाउँ प्रेरणार्थक। मैले किताब पढेँ। त कसैले अब पढाउनु पर्यो क्या, प्रेरणामा चाहिँ कसैले प्रेरणा दिएपछि गर्ने। ल त मैले किताब पढेको के हुन्छ? गुरुले मलाई किताब पढाउनु भयो, हैन। गुरुले मलाई किताब पढाउनु भयो। पढाउनु हुन्छ हुँदैन है, किन? किनकि यो पढे भनेको भूतकालको क्रियापद हो, त्यही भएर पढाउनु भयो भनेर लेख्नु पर्यो। अर्को प्रश्नमा जाउँ। आमाले भन्नुभयो निकिताले परीक्षामा राम्रो अङ्क ल्याएकी छिन्। यसलाई चाहिँ अप्रत्यक्ष कथन, इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नुपर्नेछ। के हुन्छ होला? निकिताले परीक्षामा राम्रो अङ्क ल्याएको कुरा आमाले बताउनु भयो। कति सजिलो। निकिताले परीक्षामा राम्रो अङ्क ल्याएको कुरा आमाले बताउनु भयो, अप्रत्यक्ष कथन। 10 नम्बरमा जाउँ। दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। ल सोधिएको प्रश्नको उत्तर लेखौँ है त। के भनिएको छ हेरौँ। त्यस्तै नेपाल गौतम बुद्धको जन्मभूमि हो र संसारमा लोकप्रिय रहेको बौद्ध संस्कृतिको उद्गम स्थल पनि नेपाल नै हो भनेको छ। अब यसलाई चेन्ज गर्नु पर्यो भने केमा चेन्ज गर्नुपर्ने छ? अकरणमा। यसलाई अकरणमा चेन्ज गर्नु भनेको छ, होइन? त हेर्नु के हुन्छ होला सोचौँ है त। त्यस्तै नेपाल गौतम बुद्धको जन्मभूमि होइन, गौतम बुद्धको जन्मभूमि होइन र संसारमा लोकप्रिय रहेको बौद्ध संस्कृतिको उद्गम स्थल पनि नेपाल होइन। नेपाल यो नैलाई हटाइदिनु पर्यो, किनकि नै भयो भने यसले राम्रो सुनिँदैन। यहाँ नेपाल होइन भनेर लेख्नु पर्यो, होलाई पनि हटाइदिनु पर्यो, होको ठाउँमा होइन, नैलाई चाहिँ बाइकट होइन। संसारमा लोकप्रिय रहेको बौद्ध संस्कृतिको उद्गम स्थल पनि नेपाल होइन, यसरी लेख्नु पर्यो, नैलाई हटाउनु पर्यो। ख नम्बरमा जाउँ। रेखाङ्कित शब्द दृष्टिले, यो जुन दृष्टिले भन्ने शब्द छ यसको कारक र विभक्ति लेख्नु अरे। यहाँ हेर्नु, नेपाल सांस्कृतिक दृष्टिले अत्यन्त समृद्ध छ भनेर भनेको छ हो। अब यहाँ हेर्नुहोस् है, यो एउटा यहाँ लफडा छ। यो जुन ले भन्ने छ नि विभक्ति, यहाँ ले भन्ने दृष्टिले भनेको छ होइन, त दृष्टिले भनेपछि यहाँ ले भन्ने विभक्ति लागेको छ। यो ले भन्ने विभक्ति कि त कर्ता कारक हुन्छ कि त करण कारक हुन्छ। हेर्नु, दुईटा मध्ये एउटा चाहिँ फिक्स्ड हो, दुईटा मध्ये एउटा फिक्स्ड हो। अब कर्ता कारक हुनको लागि त दुईटा प्रश्नको उत्तर आउनुपर्छ। को भनेर प्रश्न गर्दा आयो भने पनि हुन्छ, कसले भनेर प्रश्न गर्दा आयो भने पनि हुन्छ। त को भन्दा दृष्टिले मिल्छ, कसले भन्दा दृष्टिले मिल्छ? मिल्दै मिल्दैन। कुनै मानवीय स्वरूप हुनु पर्यो नि त, होइन? तर यहाँ करण चाहिँ मिल्छ। हेर्नु, यदि केले र केबाट भनेर प्रश्न गर्दा उत्तर आयो भने त्यो करण कारक हो। जस्तो नेपाल सांस्कृतिक दृष्टिले अत्यन्त समृद्ध छ। केले समृद्ध छ अरे? दृष्टिले समृद्ध छ नि त, होइन? एउटा यो साधन भयो, एउटा कारण बुझाउने भयो, त्यही भएर यसलाई हामी करण कारक भनेर भन्न सक्छौँ, होइन? सो यो हाम्रो करण कारक हुन्छ। कर्ता कारक त ज्यानकै हुँदैन, त्यही भएर यो करण कारक। करण कारक भन्ने बित्तिकै कुन विभक्ति? तृतीय विभक्ति। ल अर्को प्रश्नमा जाउँ, नेक्स्ट।
अनुच्छेदको अन्तिम वाक्यलाई मिश्र वाक्यमा लग्नुहोस् भनेको छ। ल मैले सबै मेटाइदिएँ है। अनुच्छेदको अन्तिम वाक्यलाई मिश्र वाक्यमा लग्नु पर्यो। अब अन्तिम वाक्य के छ हेरौँ त। यसैले नेपालको राष्ट्रिय संस्कृति भने विविधताको संस्कृति हो। यो वाक्य मिलेको छैन है। यहाँ के हुन्छ? यसैले नेपालको राष्ट्रिय संस्कृति भनेको विविधताको संस्कृति हो, यो चाहिँ मिल्छ। यसैले नेपालको राष्ट्रिय संस्कृति भनेको विविधताको संस्कृति हो, खासमा यो हो वाक्य। अब यसलाई के गर्नुपर्नेछ? मिश्र वाक्यमा परिवर्तन गर्नुपर्नेछ हैन। जो जो जे जे जुन जुन यस्तो लगाएर गर्नु पर्यो। यसरी वाक्य बनाउन सक्नुहुन्छ। नेपालको जुन राष्ट्रिय संस्कृति हो त्यो विविधताको संस्कृति हो। नेपालको जुन राष्ट्रिय संस्कृति हो त्यो विविधताको संस्कृति हो। यसरी पनि बनाउन सक्नुहुन्छ। जे नेपालको राष्ट्रिय संस्कृति हो त्यही विविधताको संस्कृति हो। यसरी पनि बनाउन सक्नुहुन्छ। जुन राम्रो लाग्यो त्यही लेख्नु। क्लियर? अर्कोमा जाउँ, नेक्स्ट क्वेसन। यसैले यो देश बहुसांस्कृतिक देश पनि हो। घ नम्बरमा हेर्नु है। यसैले यो देश बहुसांस्कृतिक देश पनि हो। यसको के पत्ता लगाउनु पर्नेछ? यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस् भनेको छ। त एउटा तपाईँ के कन्फ्युज नहुनु भने यो विधेय भनेको के हो, उद्देश्य भनेको के हो, कन्फ्युज नहुनु। उद्देश्य भनेको जहिले पनि कर्ता, काम गर्ने, वाक्यमा काम गर्ने को छ? सब्जेक्ट, त्यसलाई भनिन्छ उद्देश्य। र वाक्यको अब्जेक्ट के अरे भर्ब भनेको क्रियापद, यसलाई हामी भन्छौँ विधेय। त यहाँ विधेय के हो? हो भनेको क्रियापद छ यहाँ। यसैले यो देश बहुसांस्कृतिक देश पनि हो। त हो भनेपछि के हो? यो क्रियापद हो, यानि कि यो विधेय हो। हो भनौँ भने विधेय। अब उद्देश्य के होला त? के हो? यो देश बहुसांस्कृतिक देश हो नि त हैन। सो यो देश भनेको चाहिँ के हो? उद्देश्य हो। यो देश भनेको चाहिँ के हो? उद्देश्य हो। कुरो बुझ्यो? सजिलो छ। कर्ता भनेको उद्देश्य हुन्छ, क्रियापद भनेको हाम्रो विधेय हुन्छ। ल यो सँगै हाम्रो के भयो भने यो क्लास पनि यहाँ हामीले सक्यौँ, यो सेटको पनि हामीले सल्भ गऱ्यौँ। तपाईँहरूको केही कन्फ्युजन छ भने यो नम्बरमा तपाईँले मेसेज गरेर सोध्न सक्नुहुन्छ, 9849595895, जुन स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ। र कुनै पनि विषयको यदि अनलाइन ट्युसन क्लासहरू लिन मन लागेको छ तपाईँलाई, science, English, compulsory math, optional math, कुनै पनि विषयको, त हाम्रोमा अनलाइन ट्युसन क्लासहरू धमाधम रूपमा भइराखेको छ। सो तपाईँहरूले इन्ट्रेस्टेड क्यान्डिडेटहरूले चाहिँ यो नम्बरमा कल गर्नुहोला अथवा वाट्सएप अथवा भाइबरमा चाहिँ मेसेज गर्नुहोला, सर तपाईँकोमा एसईको क्लास भइरहेछ कि छैन, अनि के के कुरा पढाइ हुन्छ, फी कति हो, कसरी फी तिर्ने भनेर मेसेज गरेर क्लासमा जोइन हुनुहोला है त। ल आजको लागि यति नै। हस्त, धेरै धेरै धन्यवाद।